सरकारले शनिबार र आइतबार दुई दिन सार्वजनिक बिदा दिएपछि नेपालका विभिन्न सहरबाट मनाङ घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। बिदा मनाउन विभिन्न स्थानबाट पुगेका पर्यटकले मनाङ घुम्न पाउँदा उत्साहित भएको प्रतिक्रिया दिएका छन्। पर्यटकहरू उल्लेख्य मात्रामा आउन थालेपछि स्थानीय र होटल व्यवसायीहरू पनि उत्साहित भएका छन्।
नेपाल सरकारको अहिलेको नयाँ निर्णय अनुसार शनिबार र आइतबार पनि बिदा भनिएपछि अहिले मनाङमा आन्तरिक पर्यटकको वृद्धि भएको छ। उहाँहरू यो बिदाको समयमा उहाँहरूले आफ्नो बिदालाई कसरी चाहिँ गर्ने भनेपछि उनीहरूले चाहिँ मनाङ रोजेपछि अहिले मनाङमा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। झन्डै 2500देखि माथिको हाराहारीमा आन्तरिक पर्यटकहरू अहिले यो मनाङ घुम्न आइसकेपछि मनाङका होटल व्यवसाय पनि उत्साहित भएका छन्।
मनाङ चाहिँ एकदमै राम्रो रहेछ। जुन मुस्ताङ देखिराखेको भन्दा मनाङ अलिकति भौगोलिक रूपमा दुर्गम भए पनि आउनलाई बाटो एकदमै रमणीय छ। खर्चको हिसाबले पनि अफोर्डेबल नै छ। जो कोही आउनुहुँदा पनि राम्रो छ।
मेरो घर यहीँ लमजुङै हो होइन। मान्छे घुम्नको लागि युरोप जान्छ होइन, अमेरिका जान्छ होइन, स्विजरल्यान्ड जान्छ, कता कता जान्छ। त्यो चिजहरू चाहिँ मान्छेहरूले हुन्छ नि एडभान्स तरिकाले बनाएको चिज हो नि त। त्यो त हाम्रो नेपाल देश त हाम्रो प्रकृतिले दिएको देश हो। हेर्नु यहीँ ताल छ होइन, ब्लू लेक यहीँ छ, हिमाल त्यहीँ छ होइन, डाँडापाखा हेर्नु होइन, कति मिठो छ, हावा कति मिठो छ होइन। स्वर्ग हो नि नेपाल भनेको त। तर यो चिजलाई चाहिँ हाम्रो नेताहरूले अगाडि बढाउनु पर्यो।
प्राथमिक यसमा भर्खर बन्दै रहेछ। विगत ठाउँ भए पनि यत्रो महान यो यत्रो सुन्दर ठाउँ भने यो ठाउँमा यसरी आइपुग्यो। हामी काठमाडौँदेखिबाट आएको हो। हामी हिजो आएर यो ठाउँमा आज घुम्यौँ। अब अहिले हामी अझै माथि जाँदैछौँ।
एबी न्युज टेलिभिजनका लागि जीवी घिमिरे, मनाङ।